भारतीय विस्तारवादसँग I to I contact गरेर राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा यो आँधी तुफान सुनामीले यो देशमा विकासको लहर ल्याउनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई खबरदार, कसैले पनि डिस्टर्ब गर्ने कोसिस नगर्नु। नेपाल कम्युनिस्ट पार्टी परालको खुट्टा टेकेर उभिएको छैन। भारतीय विस्तारवादको केन्द्रमा भूकम्प गएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू त्यति कमजोर हुनुहुन्न, हामी त्यति कमजोर छैनौँ। दह्रो खरो रातो पिलो बलियो बाङ्गो रूपमा आफूलाई प्रस्तुत गर्न सको। नेपाली काङ्ग्रेसको निम्ति समाजवाद भनेको गगन थापा र विश्व प्रकाश शर्माको शिरबाट झरेको केस जस्तै भइसक्यो। देशले एउटा शक्तिशाली राजनेताको कामना गरेको छ। हामीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको इतिहास पढ्दा पढ्दा थकिसकेका छौँ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको गौरव गाथा पढ्दा पढ्दै हाम्रो आँखा टट्याएको छ, हामी रोमाञ्चित भएका छौँ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानको गौरव गाथा कहानी बताउँदा बताउँदै हामी थकिसकेका छौँ। आज हामीले जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, विश्वेश्वर प्रसाद कोइराला पछि देशमा शक्तिशाली राजनेताको उदयको कामना गरिरहेका छौँ र यसो भनिरहेका छौँ, यो देशको इतिहास र भूगोल रक्षा गर्नको निम्ति त्यो नेतृत्वले आफ्नो करिश्मा देखाओस्। यस्तो गौरवशाली नेतृत्व जसले भारतीय विस्तारवादसँग I to I contact गरेर राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रघात विरुद्ध, अपराध विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध दह्रो खरो रातो पिलो बलियो बाङ्गो रूपमा आफूलाई प्रस्तुत गर्न सकोस्। त्यो नेतृत्व को यहाँहरूले भनिदिनु होला, को हो त्यो नेतृत्व? एउटा रामेशको गीत छ, रोक्ने को हो दूरदर्शी विचारको धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा, रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा, को हो? म तपाईँहरूलाई भन्न चाहन्छु, आज समयको स्पन्दनलाई हामीले बुझेका छौँ। तपाईँहरूले याद गर्नुभएको छ, 374 वर्ग किलोमिटर भूगोल समेटिएको यो महान नक्सा जारी गरिसकेपछि भारतीय विस्तारवादको केन्द्रमा भूकम्प गएको छ। हामीले इतिहासमा गौरव लायक नेतृत्व पाएका छौँ। हाम्रा सम्माननीय प्रधानमन्त्री विरुद्ध खबरदार, कसैले पनि तेलपाल झलझल ठलठल गर्छु भनेर सपनामा पनि नसोचे हुन्छ। हामी भन्न चाहन्छौँ, जोन एफ केनेडीको एउटा भनाइ छ, Victory has thousands father but defeat is always orphan. Victory has thousands father but defeat is always orphan. विजेताका हजार पिता हुन्छन्, पराजय सधैँ एक्लो टुहुरो हुन्छ। हो, हामीलाई हार्ने म्यान्डेट छैन, हामीलाई जितको म्यान्डेट छ। हामी जितको लक्ष्य पछ्याएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको दिशामा शानदार ढङ्गले अगाडि बढ्नेछौँ। त्यतिखेर अहिले गएर नथुकैरे कुडा कर्कट झार पत्करहरूले आफ्नो पतनको इतिहास लेख्दै गरे हुन्छ, आफ्नो दुर्दान्त पतनको पटकथा लेख्दै गरे हुन्छ। केपी शर्मा ओलीज्यू, उहाँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड पनि हुनुहुन्छ र अर्का श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल मात्रै होइन, हामी भन्न चाहन्छौँ गगन थापा र विश्व प्रकाश शर्माले नोट गरे हुन्छ, नेपाल कम्युनिस्ट पार्टी परालको खुट्टा टेकेर उभिएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू त्यति कमजोर हुनुहुन्न, हामी त्यति कमजोर छैनौँ। हामी भन्न चाहन्छौँ, नवउदारवादको ढाकर बोकेर अगाडि बढिरहेको नेपाली काङ्ग्रेसको निम्ति समाजवाद भनेको गगन थापा र विश्व प्रकाश शर्माको शिरबाट झरेको केस जस्तै भइसक्यो, अब त्यो कहिल्यै उम्रनेवाला छैन। देशभक्तिको पेटेन्ट राइट दाबी गर्ने दरबारीहरूले पनि सोचे हुन्छ, अब यही दरौँ खरौँ देशभक्त सती सहल जस्तो असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मुभमेन्टको मान्यतालाई अगाडि बढाउने यही सरकारले, यही देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले यो देशको विकास गर्छ, समृद्धि ल्याउँछ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई खबरदार, कसैले पनि डिस्टर्ब गर्ने कोसिस नगर्नु। र हामीले अन्तिममा यही कुरा भन्न चाहन्छौँ कि अहिले हामी कसैको झोला बोकेर यहाँ आएका छैनौँ। हामी कुनै निश्चित मतलब सिद्ध गर्नको निम्ति पनि यहाँ आएका होइनौँ। हामी भन्न चाहन्छौँ यो देशलाई एक ढिक्क बनाएर यो देशको विकास र समृद्धिको निम्ति, समृद्ध नेपाल सुखी जनताको सपना साकार बनाउनको निम्ति हामी मन वचन कर्मले प्रतिबद्ध भएर मनसा वाचा कर्मलाई हामी अगाडि बढ्छौँ। हामी विस्तारवादी शक्ति केन्द्रको अगाडि, नरेन्द्र दामोदर दास मोदी, चायवाला मोदीको अगाडि हामी जम्ला हात जोड्नेवाला छैनौँ। हामी घुँडा टेकेर आउरे बाउरे भएर, धुपाउरे भएर, नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच गण भएर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वं मम देव देव भावमा गिडगिडाउनेवाला छैनौँ। हामी देशभक्तहरू अगाडि बढिसकेका छौँ। अब यो आँधी तुफान सुनामीले यो देशमा विकासको लहर ल्याउनेछ, विश्व साम्राज्यवाद र विस्तारवादलाई चुनौती दिनेछ। समाजवादको म्यान्डेट लिएका देशभक्त समाजवादीहरू साँच्चै परिआयो भने अरिङ्गाल बनेर देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति विरुद्ध खनिन सक्छन्।